हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ अध्यक्षज्यू।
धन्यवाद हजुर।
तपाईँको त यो दोस्रो कार्यकाल हो, 74मा पनि जित हासिल गरेर यसरी काम गर्नुभएको थियो र अहिले पनि हुनुहुन्छ।
हो,
74 पछि पनि तपाईँलाई दोस्रो पटक जिताएन जनताले, किन होला, के भन्नुभएको छ?
अब यस्तो छ, अब हामी जनप्रतिनिधि खास गरिकन जनताका सानातिना समस्याहरू अब संविधानले जे परिकल्पना गरेका छ, अब स्थानीय सरकार भनेको सिंहदरबार भन्ने जुन संविधानले चाहिँ व्याख्या गरेको छ, त्यसको आधारमा हामीले जनताका आधारभूत आवश्यकताहरूलाई पहिचान गर्दै त्यो कसरी त्यसको समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हामी प्रत्यक्ष जनतासँग सहकार्य गर्दै टोल विकास संस्थाका पदाधिकारीहरू हामी बिचको अन्तर सम्बन्धले मात्रै हामी चाहिँ अगाडि बढिरहेछौँ र त्यसैको प्रतिफल हो। दोस्रो कार्यकालमा पनि आदरणीय जनसमुदायले हामीलाई फेरि विश्वास गर्नुभयो, फेरि जननिर्वाचित गराउनुभयो र हामी त्यही अनुसार चाहिँ अगाडि बढिरहेछौँ।
भनेपछि धेरै काम गर्नुभएको छ। 74देखि अहिलेसम्म आइपुग्दा के गर्नुभयो त, खास के परिवर्तन भएका छन् वडामा, विकासहरूको काम कसरी अगाडि बढेको छ, के मान्नु भएको छ?
अब यस्तो छ, विकास निर्माण भन्ने कुरा निरन्तर चलिरहने प्रक्रिया हुन्। अब विकास निर्माण भन्ने कुरा त चाहिँ अब सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले को सहकार्यमा त्यस्तो किसिमको योजनाहरू विकास निर्माणमा डुप्लिकेसन नहुने गरी काम गर्दाखेरि त्यसको चाहिँ परिणाम राम्रो देखिने हुन्छ। अब आधारभूत आवश्यकता जस्तो अब साना साना ठाउँहरूमा सिँचाइ, खानेपानी, विद्यालयको व्यवस्थापन, टोल विकास संस्थाहरूको चाहिँ सुधारोन्मुख कामहरू, समाजमा विकृति विसङ्गतिका विरुद्ध सचेतनामूलक कार्यक्रम जस्ता कार्यक्रमहरू स्थानीय पालिकाले चाहिँ गर्दै आएको छ र हामीले त्यही अनुसारको काम अगाडि बढाएको छौँ।
अहिले धेरै वडाहरूले पालिकाले प्राथमिकताका क्षेत्र भनेर शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै दियो, अन्य क्षेत्रलाई प्राथमिकतामा राखेन, ओझेलमा परे भन्ने कुराहरू पनि छन्।
होइन, राखेका छौँ होइन, यस्तो छैन, त्यस्तो छैन। अब हामीले ज्येष्ठ नागरिकहरूलाई घर दैलो सेवा पुर्याउने काम गरेका छौँ। अब व्यावसायिक कृषक गर्ने कृषक महिलाहरूलाई व्यवस्थित रूपले यहाँ चाहिँ हामीले व्यवसाय गर्ने किसानहरूका लागि परम्परागत ढङ्गले चाहिँ जो परापूर्वकालदेखि खेती किसानी गर्न आउने किसानहरू जस्तो घोडदौरा, हात्ती खर्कमा जो परम्परादेखि खेतीहरू गर्दै आइरहनु भएको थियो किसानहरूले, त्यस्ता कृषकहरूलाई पनि हामीले विधिवत रूपमा यहाँ त्यहाँहरूको समूह दर्ता गरेर राज्यले उहाँहरूलाई के आवश्यकता छ, कस्तो किसिमको उहाँको डिमान्ड छ, त्यसका आधारमा हामीले सबै सेक्टरलाई, सबै क्षेत्रलाई हामीले चाहिँ एकरूपताका साथ अगाडि हेर्ने गरेका छौँ। अब शिक्षाका क्षेत्रमा भन्नुपर्दा हामीले यहाँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरू छन्। अब सामुदायिक विद्यालयहरूमा मात्रै विद्यार्थी थेर्न नसक्ने स्थिति भइसकेपछि संस्थागत विद्यालयहरू पनि धेरै विद्यालयहरू चाहिँ खोलेका छन्। अब हामीले हेर्दा हुने खानेहरूले संस्थागत विद्यालयमा पढाउनु भएको छ, अब सामान्य किसान परिवारहरूले अलिकति आर्थिक अवस्था कमजोर भएकाले सामुदायिक विद्यालयमा पढाउनु भएको छ। तर हामीले हेर्दा वडामा शिक्षकहरूलाई बोलाएर छलफल गर्दा संस्थागत विद्यालय होस् चाहे चाहिँ सामुदायिक विद्यालय होस्, हामीले शिक्षालाई हेर्ने दृष्टिकोण पनि बराबर गरेका छौँ। महिला, दलित, जनजातिका क्षेत्रमा पनि उहाँहरूको मागका आधारमा अब यहाँ धेरै रोल्पा रुकुमबाट माइग्रेट भएर आउने समुदाय पनि धेरै बाक्लो बस्ती छ हाम्रो यो वडामा। खास गरिकन ठुलो बस्ती मगर समुदायको छ, त्यसमा चाहिँ लुगुमेल खाम समाज भन्ने चाहिँ एउटा समाज छ, मिरुल खाम समाज छ, कोर्चाबाङ्गी समाज छन्, धेरै समाजहरू छन्। उहाँहरूले पनि रचनात्मक कामहरू गर्नुभएको छ। लागु औषध विरुद्धका सचेतनामूलक कार्यक्रमहरूमा हामीसँग जोडिनु भएको छ, कला संस्कृति संरक्षण गर्ने कुरामा हामीसँग जोडिनु भएको छ र त्यस क्षेत्रमा पनि हामीले सक्दो प्रयास चाहिँ गरेका छौँ। अब अलिकति विकटकै दुईवटा गाउँहरू छन्, त्यहाँ अलिकति खानेपानीको समस्या, किनभने त्यो पानीको स्रोत नभएकै कारणले विगत चाहिँ नि अघिल्लो आर्थिक मेरो कार्यकालको बेला हामीले त्यसको चाहिँ एउटा गुरु योजना तयार गरेर करिब करिब अब यो वर्षमा यो हात्तीखर्क जोगीडाँडा भन्ने एउटा ठाउँ छ र अर्को घोडदौरा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ यो मङ्सिर पुससम्म चाहिँ खानेपानीको व्यवस्थापन हुने चाहिँ एउटा निरन्तरताको काम चाहिँ त्यो भएको छ। र अरू यी बाटाघाटा भन्ने कुरा त अब यस्तो छ, अब के छ भन्दाखेरि म पनि एउटा संवैधानिक हिसाबले भन्ने हो भने एउटा स्थानीय सरकारको एउटा जिम्मेवार मान्छे हो। अब कहिले कता चाहिँ यसो दिक्क लगाएर आउँछ। अब तपाईँको चाहिँ अब केन्द्र सरकार, प्रदेश सरकारहरू आज छन्, भोलि कुन मन्त्री हुने हो, पर्सि कुन मन्त्री हुने हो भन्ने झकझकी हामी पालेर बस्नु परिरहेको अवस्था छ।
होइन। त्यसकारण अब फेरि कस्तो किसिमको चाहिँ विकासको मोडालिटी बनायो चाहिँ केन्द्र सरकार प्रदेश सरकारले भने अघिल्लोचोटि निर्वाचित भएको जनप्रतिनिधि प्रदेशको जनप्रतिनिधि होस् चाहे त्यो सङ्घको जनप्रतिनिधि होस्, उसले एक ठाउँ बजेट विनियोजन गरेको छ भने त्यसैले निरन्तरता दिन पर्ने ठाउँमा उसको मन मानी ढङ्गले आफ्नो कहाँ पाएक पर्छ अथवा कार्यकर्ता बेस भएर हो कि त्यो त उहाँहरूको कुरा हो। अब यो निरन्तर जाने योजनाहरूलाई बिचमा डिसब्यालेन्स गर्दाखेरि कहिलेकाहीँ भौतिक पूर्वाधार निर्माणहरू अलपत्र पर्ने अवस्था छन्। अब अहिले गत साल चाहिँ अघिल्लो आर्थिक वर्षमा मदन भण्डारी राजपथ भनेको हर्नकको हुँदै यो 18 नम्बरको उत्तरी बेल्टबाट चाहिँ तपाईँको 12 कुने दह हुँदै जाने कार्यक्रम युद्धस्तरमा पोहोर साल काम भयो। अहिले ठेक्का किन भएन भनेर हामी चाहिँ सडकमा सोध्न जाँदा अब अहिलेसम्म ठेक्का नगर्नु भन्ने छ। यो बाटो सायद मलाई लाग्छ रोल्पाबाट चाहिँ मदन भण्डारी पथ माथिबाट लान खोज्नु भएको छ कि माथि, त्यस्तो किसिमको आभास पाएको छु भन्ने खालको कुरा गर्नुहुन्छ क्या तल कर्मचारी साथीहरू। यसले गर्दा के हुने भयो त भन्दाखेरि आधासम्म पिच भएको छ। क्रमागत रूपमा बहुवर्षीय योजना हो, यो त ठुलो गौरवको योजना हो। अब पूर्वदेखि पश्चिमसम्म जाने मदन भण्डारी राजपथ भनेर चाहिँ जब भनेर एउटा डिपिआर तयार गरेर काम सुरु भइसकेपछि बिचमा आएर फेरि त्यसलाई डिसब्यालेन्स जुन गरिन्छ त्यसले गर्दाखेरि पूर्वाधार विकासमा चाहिँ हामीले देखे जस्तो हामीले सोचे जस्तो फड्को मार्न हामी स्थानीय चाहिँ जनप्रतिनिधिलाई अलिकति कठिन चाहिँ हुन्छ।
अध्यक्षजी, यो भनिदिनुहोस् न, तपाईँहरूको वडा घोराही बजार नजिकै रहेको वडा हो होइन, सम्भावनाहरू धेरै रहेका छन् होला, कुन क्षेत्रलाई अगाडि बढाए विकास गर्न सकिन्थ्यो, केही परिवर्तन गर्न सकिन्थ्यो, यो वडालाई नमुना वडा बनाउन सकिन्थ्यो। त्यसै गरी अब फोहोर व्यवस्थापनका कुराहरू पनि रहेका छन् होइन। अब यहाँ विभिन्न जात जाति भाषा भाषीहरू पनि रहेका छन्, सबैलाई सम्बोधन पनि गर्नुपर्छ, तालिमका कुराहरू, आय आर्जनका कार्यक्रमहरू पनि दिनुपर्ने हुन्छ होला तपाईँहरूलाई।
गर्नुपर्छ। एकछिन
यो सबैलाई सम्बोधन गर्नु भएको छ कि छैन, के छ, कसरी चाहिँ सम्बोधन?
होइन, गरेका छौँ हामीले चाहिँ। अब सिपमूलक तालिमहरू हामीले गत वर्ष यसचोटि चाहिँ त्यो कार्यक्रम राखेका थिएनौँ। गत वर्ष हामीले के गर्यौँ भने जाति जनजाति र दलित समुदायका एसी दिएर बसेका विद्यार्थी, जस्तो एसी दिएर बसेका विद्यार्थीहरू जो सामुदायिक विद्यालयमा पढे, अब संस्थागत विद्यालयमा पढ्ने छन्, न्यून आय भएका मान्छेहरू, त्यो एसी दिएर त्यसको रिजल्ट प्रकाशित नहुँदासम्मको त्यो खाली समय फजुलमा मोबाइल खर्च गरेर बस्नुभन्दा हामीले चाहिँ वडा स्तरबाट बेसिक कम्प्युटर कोर्स भनेर विशेष गरिकन जनजाति दलित विद्यार्थीहरूका लागि कम्प्युटर कोर्स गरायौँ। अब सिपमूलक तालिमहरू कसैले बुटिक तालिम हामी सञ्चालन गर्छौँ र व्यावसायिक रूपमा सञ्चालन गर्छौँ भन्नुहुन्छ, हामी त्यस्ता तालिमहरू दिने गरेका छौँ। अब अहिले यो सालदेखि चाहिँ हामीले अब आगामी आर्थिक वर्षदेखि व्यावसायिक रूपले तरकारी खेती गर्ने ठुलो किसानको समूह छ हाम्रो वडामा र सिँचाइको सुविधा पनि करिब करिब यो साबिकको 5 नम्बर वडा भन्दाखेरि यो अम्मापुर साइडतिर पानीको अलिकति समस्या हो, मसिना साइडतिर पानीको प्रचुर सम्भावना छ, पानी पनि छ। र त्यो व्यवसाय गर्ने किसानहरूका लागि कस्तो किसिमको तालिम आवश्यकता पर्छ, कस्तो किसिमको प्राविधिक उपलब्ध गराउनुपर्छ उहाँहरूलाई भन्ने हिसाबले हामीले यसचोटि उहाँहरूलाई यहाँ किसान समूहहरू दर्ता गरेर आगामी दिनमा उहाँहरूलाई त्यस्तो किसिमको अभिमुखीकरण तालिम दिएर आत्मनिर्भर बनाउने कोसिस चाहिँ गरिरहेछौँ। अब जात, यो विभिन्न जात जाति भाषा भाषीहरू छन्, उहाँका कला संस्कृतिलाई जगेर्ना गर्न उहाँहरूका कस्तो किसिमको डिमान्ड आउँछ त्यसमा उहाँहरूसँग बसेर छलफल गरेर के गर्न सकिन्छ भन्ने छ। अब अहिले यो कोर्चाबाङ्गी समाज भनेर चाहिँ एउटा भर्खरै गठन गर्नुभएको छ। अब कला संस्कृतिको धनी रोल्पाको कुनै ठाउँमा अब त्यो विभिन्न किसिमका चाहिँ अब डिमान्ड हामी गर्छौँ, त्यसपछि कसरी जान सकिन्छ त्यसलाई कला संस्कृतिको क्षेत्रमा त्यो गर्ने गरेका छौँ भने अरू जनरली कुराहरू त नियमित चल्ने कुरा हुन्, अब त्यो त भइ नै हाल्छ।
अब अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार बढी वडामै छ, स्थानीय पालिकामै छ भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। अब तपाईँ त वडा अध्यक्ष हुनुहुन्छ, सुशासन कायमका लागि गरिएका प्रयासहरू खास के हुन् त? यदि कसैले भ्रष्टाचार गर्छ, अनियमितता गर्छ भने त्यसको नैतिक जिम्मेवारी तपाईँले पनि लिनुहुन्छ कि लिनुहुन्न? त्यसलाई रोकथामका लागि के गर्नु भएको छ वडाले?
होइन, त्यस्तो किसिमको त्यो मान्छेले भन्न त अब अहिले सामाजिक सञ्जालमा एउटा कुरा फ्याक्ट भनिदिए भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि टेलिफोन गरे भरमा पनि अख्तियार आउने गरेको छ। तर घोराही उपमहानगरपालिकाको कुनै त्यस्तो जनप्रतिनिधि, खास गरिकन महत्त्वपूर्ण कुरा उठाउनु हो, म घोराही उपमहानगरपालिका सुशासन तथा क्षमता विकास समितिको संयोजक पनि हो। म विषयगत समितिको त्यो संयोजक हो जो तपाईँले जुन प्रश्न उठाउनुभयो त्यसैको म संयोजक। त्यसकारण यो अब सामाजिक सञ्जाल अलिक सस्तो पनि भयो, सस्तो पनि बनाइयो, यसलाई हामीले प्रयोग गर्न जानेनौँ। अस्ति अख्तियारको टोली यो उच्च माध्यमिक विद्यालय रजेनामा आयो। अब यहाँ विद्यार्थीहरू फर्जी विद्यार्थी भर्ना गरेर खाजाको पैसा आयो भन्ने चाहिँ रिपोर्ट आएछ, प्रक्रिया नमिलाइकन +2 पढाउने अनुदानको शिक्षक राख्यो भन्ने कुरा आएछ भनेर मौखिक उजुरीका भरमा मलाई जे लाग्यो त्यसका भरमा अख्तियारमा उजुरी हाल्ने अनि त्यसपछि चाहिँ भ्रष्टाचार भयो, बदनामी भयो भन्ने कुरासँग यो घोराही उपमहानगरपालिकाको कुनै वडामा तुक खाँदैन। यो सबै वाइघात कुराहरू हुन् र त्यस्तो कसैले गरे पनि छैन। हामी हरेक विकास निर्माणका कामहरू हामीसँग वार्षिक बजेट छ, निश्चित सामाजिक विकासमा कति, भौतिक पूर्वाधारमा कति, मानव संसाधनमा कति, शिक्षा स्वास्थ्यमा कति, हाम्रो असारमा चाहिँ हामीले बजेट प्रस्ताव गर्छौँ। साउनदेखि लागू हुने गरी पहिलो आर्थिक वर्षदेखि हामी त्यस्ता कार्यक्रमहरूलाई किताब प्रकाशन गरेर लान्छौँ र त्यो बिचमा कुनै कारणवश हामीले विनियोजन गरेको कार्यक्रम सफल हुन सकेन अथवा त्यो लक्षित वर्गसँग पुग्न सकेन, कुनै कारणवश भयो भने त्यो योजनालाई संशोधन गर्नलाई हामीले पुसमा बस्ने नगरसभाले चाहिँ त्यो योजना संशोधन गरेर काम अगाडि बढाउँछौँ। हरेक कुरा टोल विकास संस्थाका अध्यक्ष पदाधिकारीहरूसँग समन्वय गरेर, चाहे त्यो सामाजिक विकासको क्षेत्रमा होस्, चाहे त्यो भौतिक पूर्वाधारका क्षेत्रमा होस्, चाहे त्यो मानव संसाधनका विकासका क्षेत्रमा होस्, हामी प्रत्यक्ष रूपमा टोल विकास संस्था सञ्चालन कार्यविधि घोराही उपमहानगरपालिका त्यो कार्यविधि बनाएर त्यो कार्यविधिको परिधिभित्र रहेर टोल विकास संस्थाहरू चल्नु भएको छ। त्यो टोल विकास संस्थाहरूलाई हामीले बेला बेला चाहिँ वडा कार्यालयमा बोलाएर कार्यक्रमका बारेमा जानकारी गराउँछौँ। अनि त्यो कार्यक्रम र चाहिँ टोल विकास हामीले विनियोजन गरेको बजेट त्यो उपभोक्ता समिति मार्फत लागत सहभागिता जम्मा गरेर उपभोक्ता समितिले गर्छ र त्यसको अनुगमन हामीले गर्छौँ। अब त्यसमा पनि भ्रष्टाचार भयो भन्ने कुराले खासै तुक राख्दैन, त्यो अर्थहीन कुराहरू हुन्। अब मैले भने नि सही सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्न हामी धेरैले जानेनौँ कि जस्तो लाग्छ मलाई। एउटा चिज भयो भन्दैमा हालिदिने, तर त्यस्तो छैन।
अध्यक्षजी यो भनिदिनुहोस् न, अब तपाईँहरूले पनि धेरै क्षेत्रमा काम गर्नुहुन्छ, प्रदेश सरकार सङ्घ सरकारले पनि गरिरहेको हुन्छ, दोहोरोपन पर्यो भनेर पनि गुनासो आइरहेका छन्। एउटै व्यक्ति एउटै संस्था फर्मले प्रदेशबाट पनि सङ्घबाट पनि स्थानीय सरकारबाट पनि सेवा सुविधा ल्याइरहेछ, त्यस्तो रहेको छ हाम्रो वडामा अथवा कसरी अगाडि बढ्नु भएको छ तपाईँहरू?
कस्तो खालको सेवा सुविधा भन्नुभयो?
यो डुप्लिकेसनका कुराहरू बढी हुन्छन् भन्ने कुराहरू,
होइन, अब त्यस्तो डुप्लिकेसनको कुराहरू त अब तपाईँको सेवा सुविधा के को विकास निर्माण भौतिक पूर्वाधारको सेवा भन्नुभयो कि
हजुर सबै क्षेत्रका कुराहरू।
समग्रतामा हेर्दाखेरि के हुन्छ भन्दाखेरि सङ्घ सरकार र प्रदेश,
अब अनुदानका कुरामा पनि तपाईँको मैले जोड्न खोजेँ हजुरलाई होइन।
हजुर, जस्तो सङ्घ सरकार र प्रदेश सरकारबाट विनियोजन भएको पैसाको उपभोक्ता समितिबाट काम गर्ने हुँदैन, त्यो टेन्डर प्रक्रिया मार्फत नै हुन्छ। र त्यो चाहिँ गर्दाखेरि पनि प्रदेश को पूर्वाधार कार्यालय होस्, चाहे त्यो सामाजिक विकास डिभिजन कार्यालय होस्, चाहे त्यो वन डिभिजन कार्यालय किन होस्, प्रदेशबाट सञ्चालन हुने कार्यालयहरूले सम्बन्धित वडाको सिफारिस बिना उसले आफ्नो टेन्डर प्रक्रिया अगाडि बढाउँदैन। अब हामी
अब सिफारिस पनि त कतिपय झुट्टामा आधारित हुन्छन्, सत्यमा आधारित रहँदैनन् भन्ने कुरा पनि छ नि सर।
यस्तो छ, संविधानले हामीलाई जति क्षेत्राधिकार दिएको छ, वडा अध्यक्षलाई हुने एकल अधिकार भन्दा बाहिर त हामी जाँदैनौँ। हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तेरो क्षेत्राधिकार यति हो, वडा अध्यक्षको क्षेत्राधिकार हो तैँले यति सिफारिस गर्नुपर्छ जुन भनिसकेपछि अनि हामीले कानुन मिचेर त्योभन्दा बाहिर गएर सिफारिस गर्ने त कुरै आउँदैन नि। हामीलाई त निश्चित क्षेत्राधिकार तोकेको छ, त्यो क्षेत्राधिकारभन्दा बाहिर हामी कसरी जान सक्छौँ? हामीले त कानुनको चाहिँ सच्चा पहरेदार हौँ, किनभने हामी जनप्रतिनिधि हो। हामीले चाहिँ जनता कहाँ भोलि चाहिँ आज पो निर्वाचित भएर हामी एउटा जिम्मेवार ठाउँमा छौँ, भोलि हाम्रो आफ्नो कार्यकाल सिद्धिएपछि त हामीलाई त्यो समाजमा बस्नुपर्छ नि। अनि हामीले गलत,
समन्वय सहकार्य कस्तो छ त अध्यक्षज्यू, सबै निकायसित कसरी अगाडि बढ्नु भएको छ र आवश्यकता किन हो समन्वय सहकार्यको?
हजुर, समन्वय सहकार्य त आवश्यकता हो।
समन्वय सहकार्य
यहाँ हामी अब मैले अलिकति समन्वय सहकार्य किन आवश्यक हो भन्नुभयो, मान्छेको आफ्नो आफ्नो स्वभावका कुराहरू पनि हुन्छन्। हाम्रो ट्रेन कसरी अगाडि बढेको छ भने म मानव एउटा पार्टीबाट निर्वाचित जनप्रतिनिधि भएँ, मानवीय स्वभावका कुरा गर्दैछु म। अर्को कुनै विपक्षी पार्टीको मान्छे छ भने कसै कसैको नेचर के हुनसक्छ भने त्यो पार्टीको मान्छे हो, त्यसकारण म त्योसँग समन्वय गर्दिनँ भन्ने व्यक्तिगत नेचरका कुराहरू पनि धेरै हुन सक्छन्, तर त्यो गलत कुरा हो। हामी जब निर्वाचित भएर आइसकेपछि हामी सबैको साझा मान्छे हो, सबैको साझा मान्छे हो। टोल विकास संस्थामा पनि साझा मान्छेहरूको जमात बन्नुपर्छ र साझा मान्छेहरूकैले नै त्यो टोल विकास संस्था सञ्चालन गर्नुपर्छ। त्यसकारण यो त्यो पार्टीको, यो मेरो पार्टीको त्यसैले गर्दा आज हामी सङ्घ सरकार होस् या प्रदेश सरकार होस् जहिले पनि डिसब्यालेन्स हुने अवस्था सिर्जना भएको छ। त्यो गर्न हुन्न भन्ने पक्षमा छु म।
अन्तमा यो भनिदिनुहोस्, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू, भविष्यको सोच, भावी योजना के रहेको छ र जुन इच्छा आकांक्षा थिए जनताका, वडावासीका, सबै पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यो 5 वर्षमा के मान्नु भएको छ?
हजुर, यो होइन, यस्तो छ। अब यो के हुन्छ भने मैले अघि नै सुरुमा पनि भने, आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने कुरामा हामी दिलो ज्यानले लागिरहन्छौँ, लागि पनि रहेछौँ। अब हामीले यहाँनिर हाम्रो स्थानीय पालिकाले सम्भव भएसम्म सक्ने काम नगर्ने हो। अब 5 करोड चाहिँ नि लागत इस्टिमेट निस्किनको ठाउँमा त्यहाँ गएर वडा अध्यक्षले यो काम मैले आगामी आर्थिक वर्षभित्र गर्छु भनेर भाषण गरेँ भने मलाई वाइघात भन्छन् कि भन्दैनन् मान्छे। त्यसमा त्यस्ता फजुल कुराहरू हामीले गर्दैनौँ। र त्यो 5 करोड रुपियाँ लागत इस्टिमेट हाम्रो वडा कार्यालयमा इन्जिनियर साहब हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ, यसको लागत इस्टिमेट कति हो एक्ज्याक्टली, त्यसपछि त्यो प्रदेश सरकार कहाँ सिफारिस गर्दा ठिक हुन्छ कि सङ्घ सरकार कहाँ सिफारिस गर्दा ठिक हुन्छ भनेर त्यसको डिटेल इस्टिमेट निकालेर हामी हाम्रो हिसाबले, हाम्रो पहुँचका हिसाबले हामी त्यहाँ गएर डेलिगेटेड भएर चाहिँ कम्तीमा त्यो योजनालाई यहाँ ल्याएर व्यवस्थापन गर्ने कुरामा हामीले पुलको काम गर्छौँ। र हामी सानातिना कुराहरू, जनताका आवश्यकताका कुराहरू, सानातिना कुलो, सिँचाइ, खानेपानी, सामान्यतः ढल निकास, नाला, यी कामहरू त हामीले सहजै रूपमा आवश्यकता अनुसार गरेकै छौँ।
समय र जानकारी दिनुभयो अध्यक्षजन, धन्यवाद।
हवस्, धन्यवाद। राप्ती दर्पण टेलिभिजनलाई आउनुभयो, महत्त्वपूर्ण प्रस्ताव राख्नुहोस् र यसको लागि यो टेलिभिजन परिवारलाई मेरो तर्फबाट, घोराही उपमहानगरपालिका 18 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।